हजुर,
आजबाट लागू भएको मुलुकी ऐन किन विवादमा पर्यो, के कारणले?
यो त्यस्तो विवादमा खासै परेको त मैले धेरै बुझ्दिनँ, तर पनि अलिअलि जो विषयहरू आएका छन् त्यो भित्रको जुन अन्तर्वस्तु छ, त्यो ऐनमा लेखेको जुन अन्तर्वस्तु छ त्यसमा राखेका प्रावधानहरूलाई बुझाइको केही समस्या हो, बुझाइमा केही अझ एकरूपता नभएको, बुझाइमा अलिकति तलमाथि भएको र मुख्य कुरा चाहिँ के हो भन्दाखेरि कानुनमा यो ऐनमा भएको देवानी या फौजदारी संहिता भएको व्यवस्थाहरू गलत निश्चित रूपमा छैनन्, तर हाम्रो राज्य प्रणालीको चाहिँ सञ्चालनको जुन विधि छ, प्रक्रिया छ, त्यसमा मान्छेको अलिकति विश्वास शङ्का छ, चाहिँ त्यहाँ हामीले दुःख पाउँछौँ कि वा गलत ढङ्गले त्यसको प्रयोग हुन्छ कि भन्ने आशंका हो।
तर तपाईँहरूले जनतालाई थाहा नै नदिकन जुन किसिमको मुलुकी ऐन लागू गर्नु भएको छ रेवतीजी, यतिखेर सुन्नुहोस् न, जनताले के जान्न चाहन्छन् भन्दाखेरि जनताको हातमा पुगेको छ मुलुकी ऐन।
होइन, जनताको कुनै पनि कानुन त के छ भने सबै जनताको हात हातमा एकैचोटि पुग्छ भन्ने कुरा दुनियाँमा कहीँ पनि सम्भव हुँदैन। तर हामीले सरकारले पहिला मस्यौदा गर्दाखेरिदेखि लिएर हामीले संसदमा, संसदको समितिमा छलफल गर्दाखेरि व्यापक छलफल गरेका छौँ। सार्वजनिक सूचना विभिन्न राष्ट्रिय पत्र पत्रिकामा हामीले प्रकाशन गरेका छौँ। देशका सरकारवालाहरूसँग हामीले व्यापक रूपमा छलफल गरेका थियौँ। र यो कुनै एकाएक रातारात आएको व्यवस्था पनि होइन र कैयन पुराना व्यवस्थाहरू पनि त्यसमा कायमै छन्। अहिले त्यसमा थप एकैचोटि नयाँ व्यवस्था सबै थपिएका पनि होइनन्, केही नयाँ व्यवस्थाहरू पनि छन्, केही पुराना व्यवस्थालाई निरन्तर गरिएको छ र सार्वजनिक सूचना दिने, विभिन्न खालका कार्यक्रमहरू गर्ने, अन्तर्क्रियाहरू गर्ने प्रशस्त र व्यापक रूपमा भएको हो। अहिले उत्पन्न भएको विवाद भनेको चाहिँ के भने राज्यको सुशासन सम्बन्धी प्रणाली प्रतिको शङ्का हो, त्यो शङ्का हुन सक्छ, तर कानुनले
तर तपाईँलाई थाहा छ प्रेसमाथि अङ्कुश लगाउने काम गरेको छ मुलुकी ऐनले। डाक्टरहरूले भनेका छन् हामी आन्दोलन गर्छौँ।
होइन, डाक्टर साहबहरूले डराउनु पर्ने कुनै कुरै छैन। त्यहाँ त के भयो प्रष्ट उल्लेख गरिएको छ भने जाना जान बदनियतपूर्वक मान्छे मार्ने वा अङ्गभङ्ग गर्ने उद्देश्यले भनेपछि कुनै पनि डाक्टरले त्यस्तो गर्दै गर्दैन। तर कहिलेकाहीँ हजारौँ लाखौँ घटनाहरूमा त्यस्तो पनि कुनै घटना यदि हो भने त्यसको लागि त कानुनी व्यवस्था त गरिराख्नु पऱ्यो नि त, त्यति मात्रै कुरा हो।
तर पछिल्लो समय तपाईँलाई थाहा छ डाक्टरहरूमाथि गम्भीर आरोप लागेको छ। डाक्टरहरूले उपचार गर्दा गर्दै रेवती भण्डारीजी समस्या आयो भने के गर्ने त? उनीहरूले उपचार गर्न छोडे भने दुर्गम क्षेत्रमा बिरामीहरूको बिचल्ली हुँदैन, सहयोग हुँदैन।
अहिले समस्या आउने ठाउँै छैन। जस्तो उदाहरणको लागि मैले यहाँलाई भनौँ, जस्तो डाक्टर साहबको म अझै क्लियर गरौँ, डाक्टर साहबहरूले उपचार गर्नुहुन्छ, असल नियतका साथ उपचार गर्नुहुन्छ, यसमा सामान्यतया शङ्का गरिँदैन। तर के छ भने हजारौँ लाखौँ घटनाहरूमा कहिलेकाहीँ कसैले जानी जानी या बदनियतपूर्वक कसैलाई दुःख दिने या अङ्गभङ्ग गर्ने या चाहिँ ज्यानै मर्ने खालको कुनै दुराशयपूर्ण घटना, यो त कानुन एक दिनको लागि बने होइन, सयौँ वर्षमा सम्म रहने कानुन हो। त्यस्तो कुनै घटना घट्दैन भनेर अहिले अनुमान गरेर कानुनी व्यवस्था गर्नु नगर्नु त भएन नि।
तर डाक्टरहरूले प्रष्ट रूपमा आज पनि रिपोर्टर्स क्लब नेपालमा भनेका छन् 15 दिनसम्म यदि सचिएन भने हामी आन्दोलनमा जान्छौँ र हामी सबै सर्टिफिकेटहरू सरकारलाई बुझाइदिन्छौँ भनेर उनीहरूले घोषणा गरिसके नि रेवतीजी।
कानुनी व्यवस्था त्यो उहाँहरूको होइन, त्यो उहाँहरूले भन्ने कुरा बेग्लै हो। तर हिजो पनि मुलुकी ऐनमा हिजो इलाज गर्नेको माहौलमा यसरी जानी जानी चाहिँ के भने कुनै गलत ढङ्गले इलाज गरेको भएमा चाहिँ के भने दण्ड सजायको व्यवस्था थियो। आज कुनै पनि माथि यदि हामी मान्यौँ, सामान्यतया हामी अनुमान गर्छौँ डाक्टरले चाहिँ बदनियतपूर्वक जानी जानी कसैलाई मार्ने वा अङ्गभङ्ग गर्ने काम गर्दैनन्, तर गर्दैन भन्ने अनुमानको भरमा कानुनी व्यवस्था गर्न नगर्नु त भएन। हुनसक्छ कुनै कुनै हजारौँ लाखौँ एउटा घटना हुनसक्छ, एउटा घटनाका लागि कोही मान्छे पीडित भयो भने त्यसको लागि कानुनी व्यवस्था त गरिराख्नु पर्यो नि। यो काम इमान्दार राम्रो पेसाकर्मीहरूको लागि हुँदै होइन।
तर डाक्टरहरूले जुन शर्त राखेर अहिले सरकारलाई चेतावनी दिएका छन्, कानुन मन्त्रीलाई भनेका छन् सच्चिनु भएन, सच्याउनु भएन भने हामी बाध्य भएर काम छोडेर आन्दोलनमा जान्छौँ।
सबै कोही मान्छे भगवान्ले पनि कहिले गल्ती गर्न सक्छ नि त जानी जानी होइन। त्यो त त्यो उहाँहरूले भन्ने कुरा उहाँहरूको ठाउँमा होला, त्यसको त्यो भनाइप्रतिको मेरो विषय हो। तर म एउटा संसदको समितिबाट हामी जो चाहिँ जिम्मेवारीपूर्वक हामी नेतृत्वमा थियौँ, यो कानुन चाहिँ के भने निर्माण गर्ने, त्यसको लागि निर्माण गर्ने, यसलाई सबै संशोधन गर्ने, सबै चिजलाई गर्ने ठाउँमा नेतृत्वमा हामी थियौँ। म विश्वासका साथ के भन्छु भने डाक्टर साहबहरूलाई अप्ठ्यारो पर्ने गरी, डाक्टर साहबहरूलाई चाहिँ फसाउने गरी यो कानुन बनेको छैन। त्यो कानुनका दफा दफा अहिले पनि हेरौँ, तर त्यो चाहिँ के भनेदेखि शङ्काको भरमा बढी शङ्का गरेर चाहिँ के भने कानुनलाई दोष दिनु भएन नि। राज्य प्रणालीमा भोलि गलत ढङ्गले, बदनियतपूर्वक ढङ्गले जानी जानी वा चाहिँ बदनियतपूर्वक कुनै कसैले चाहिँ त्यस्तो काम गर्यो भने त्यस्तो काम गरेकोलाई छुट दिन भन्नुहुन्छ त उहाँहरूले? पक्कै पनि भन्नुहुन्न।
तर तपाईँहरूले छ नि रेवतीजी, प्रेसमाथि पनि त आक्रमण गर्नु भएको छ, प्रेसलाई अङ्कुश लगाउने भनेर भन्नु भएको छ, कसैले समाचार छाप्यो भने, फोटो छाप्यो भने हामी छोड्दैनौँ, जेल हाल्छौँ र भनेर तपाईँहरूले जुन किसिमको अहिलेको अवस्थामा तर्कहरू अगाडि सार्नु भएको छ नि,
हाम्रा हजारौँ डाक्टर इमान्दार हुनुहुन्छ, पेसाप्रति इमान्दार हुनु होला। प्रेसमा कुनै अङ्कुश छैन, त्यो प्रेसको प्रतिको अङ्कुश हुँदै होइन। त्यहाँ चाहिँ के भने कसैको व्यक्ति मान्छेको होइन, व्यक्तिको गोपनीयताको हक छ कि छैन? निजी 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 चाहिँ के भने उसको आफ्नो निजी सुरक्षाको हक छ कि छैन? त्यसलाई बन्दोबस्त गर्नु पर्यो कि परेन?
होइन?
त्यति बेला प्रेस सम्बन्धी, प्रेस म यहाँलाई एउटा कुरा भन्नु, प्रेस सम्बन्धी
मुलुकी ऐनमा प्रेसमाथि तपाईँहरूले जुन किसिमको कुराहरू उल्लेख गर्नु भएको छ नि त्यसमा त धेरैको आपत्ति छ नि त।
होइन, प्रेस सम्बन्धी त्यो प्रेसलाई इन्डिकेट गरेर बनेको कानुनै होइन। प्रेस सम्बन्धी छुट्टै अरू ऐनहरू छँदैछन् नि। त्यो त व्यक्तिलाई, कुनै व्यक्तिको निजी आफ्नो उसको जीवनको, उसको गोपनीयताको सुरक्षाको व्यवस्था त गर्नु पर्यो नि त कानुनमा, खाली छोड्न त भएन नि। प्रेसलाई त्यसले कहीँ गयो ठाउँ, प्रेस सम्बन्धी छुट्टै कानुनी व्यवस्था छ, प्रेसले गर्न पाउने
त्यसो भए प्रेसलाई अङ्कुश लगाउने नियतले यो मुलुकी ऐन आएको होइन भनेर तपाईँ कसरी तर्क गर्दै हुन्छ आजको दिनमा? जनता जान्न चाहन्छ, तपाईँ भन्नुहोस्।
एकदम एकदम एकदमै तर्क छ। नेपालको मिडिया सम्बन्धी राष्ट्रिय प्रसारण सम्बन्धी ऐन छुट्टै छ, त्यो ऐनले प्रेसलाई गभर्न गर्ने हो, यसले गभर्न गर्दैन। र हामीले त्यो फौजदारी संहिताको सुरुमै के भनिएको छ भने, सिद्धान्तमा भनिएको छ, जुन क्षेत्रमा विशेष ऐन लागू हुन्छ त्यो विशेष ऐन नै के प्रभावकारी हुन्छ, यो ऐन प्रभावकारी हुँदैन त्यो क्षेत्रमा भनिएकै थियो त्यहाँ। यी सबै कुराको अध्ययन गरेर विश्लेषण गरेर चाहिँ के भने मात्रै चाहिँ के भने कुरा चाहिँ अगाडि आउनु राम्रो हुन्छ। मिडियालाई बन्देज गर्ने यो ऐनमा कुनै व्यवस्था छैन। म फेरि क्लियरिटीका साथ भन्छु, मिडियालाई यदि व्यवस्था हुन्छ भने त राष्ट्रिय प्रसारण ऐन छँदैछ नि,
तपाईँहरूको नियत भनेको मिडियालाई कमजोर बनाउने, मिडियालाई सिद्ध्याउने, समाप्त पार्ने अथवा नियन्त्रण गर्ने होइन।
होइन? र त्यो व्यक्ति चाहिँ मिडियाका सम्बन्धमा त राष्ट्रिय प्रसारण ऐनले बोल्ने हो, त्यो विशेष ऐन हो, विशेष ऐनले गभर्न गर्छ मिडियालाई त। तर कुनै व्यक्तिको जीवनको सुरक्षा र उसको गोपनीयताको संवैधानिक मौलिक हकलाई कानुनले बन्दोबस्त गर्नु पर्यो, छोडिदिने, त्यसै खाली छोडिदिने त्यो त भएन नि। मिडिया सम्बन्धी जे व्यवस्था गर्ने राष्ट्रिय प्रसारण ऐनले गर्दै अरू ऐनले गर्छ।
तर अब प्रधानमन्त्रीले एउटा कुरा भन्नुभएको छ, अहिलेको अवस्थामा यो मुलुकी ऐन कार्यान्वयन हुन्छ भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि त्यो सम्भावना छ, चुनौती त देखियो नि अब,
त्यहाँ लेखिएको कुरा मुलुकी ऐन कार्यान्वयन त गइसक्यो आजबाट।
होइन?
आज देशमा सयौँ सिराजपत्रहरू दर्ता भइसके।
तपाईँले भन्नुभएको छ यो त प्र्याक्टिकली रूपमा छ नि, गाह्रो छ नि, तपाईँलाई थाहा छ, व्यवहारमा उतार्न त गाह्रो छ नि।
अहिले केही गाह्रो छैन। यो चाहिँ के अरे नयाँ, यो चाहिँ के भने हाम्रो देशमा के छ भने विरोधका लागि विरोध गर्ने, तथ्यमा राम्रोसँग बुझेर विरोध गरिदिने होइन, गम्भीरतापूर्वक हामी छलफल गर्न तयार छौँ, जो जो जहाँ जहाँ चाहिँ गरेर छलफल गर्न तयार छौँ। अहिले भनिएका कुराहरूको भित्र त्यो ऐनमा कुनै चाहिँ के भने खालको त्यस्तो अप्ठ्यारो कहीँ कसैलाई पर्ने व्यवस्थै छैन। जसले अपराध गर्छ, जसले बेइमानी गर्छ, जसले ठगाइ गर्छ, त्यसलाई त अप्ठ्यारो पर्छ नै। तर आफ्नो पेसाप्रति, आफ्नो कामप्रति लागिरहने मान्छेलाई कहीँ पनि अङ्कुश लाउने एउटा पनि कुनै कुनै प्रावधान त्यहाँ राखिएको छँदै छैन। म विश्वासका साथ भन्छु, कसैले डराउनु पर्दैन, शङ्का गर्नै पर्दैन।
त्यसो समग्र रूपमा मुलुकी ऐनले अहिलेको अवस्थामा छ नि जनताको मन जित्न सक्छ, न्याय र कानुनी राज्यको प्रत्याभूति दिन सक्छ।
दिन सकिन्छ, एकदम दिन सकिन्छ। त्यहाँ त के भने ती पाँचवटा ऐनमा त करिब 1500 दफाहरू छन्। एक एक गरिकन छलफल गरिकन हरेक एङ्गलबाट हरेक कोणबाट विश्लेषण गरेर ती दफाहरू राखिएका छन्। कुनै पेसा व्यवसाय वा चाहिँ कुनै उपरति त्यो इङ्गित होइन। त्यो व्यक्तिको कुनै पनि दफा कुनै पनि प्रावधान राखिन्छ भने व्यक्तिको सुरक्षा, व्यक्तिको पीडितको हक, पीडितको जिम्मेवारी, राज्यको दायित्व, संविधानले दिएको मौलिक हकलाई ख्याल गरेर कुनै पनि विषयहरू राखिएका छन्। पेसाकर्मीहरूको निम्ति, यो पेसाकर्मीहरूको निम्ति इन्डिकेट गरिएको विषय छैन त्यहाँ, र कसैले शङ्का गर्नुपर्ने, डराउनु।